सेवा सेवारो नमस्ते, म रेवन राई। आज म तपाईहरुलाई 3 वर्षमा लाग्ने मत्क्षणारायणको मेला भ्रमण गराउन लैजाँदैछु। नमस्ते। के भयो?
यो मान्छेले गइसकेपछि त नमस्ते।
नमस्ते आन्टी। नमस्ते अङ्कल। ए नमस्ते भनेको यहाँ सुन्ने कि सुन्नेन हौ? ए नमस्ते भन्दा
नमस्ते। सुनेन
राइट।
यो मान्छे त यो नपाएर त कस्तो जस्तो लाग्यो त।
हजुर, म नहुँदा नेसो लाग्यो।
जहिले नै आइरह मान्छे, अनि त आएन त मलाई त कस्तो माइला आफ्नै छोरा जस्तो जान्छ हो नि।
त्यही मेला हेर्न जाने होइन? के अरे कहिले जाने त तपाईँहरू?
अहिले जाने नि एक महिना।
कति दिन लाग्छ मेला? 1 महिना लाग्छ। तपाईँ गइसक्नुभयो?
ए म त यो मनमास भन्छ।
के को मेला हो यो? हजुर, मलमास? मनबास
मलमास, मलमास कि वनमास
हो। के हो यहाँ चाहिँ किन जान्छ खास यो मन्दिरको के हो? के किन नारायणको मन्दिर हो?
यो नारायणको
कति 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 वर्षमा लाग्छ?
मच्छिना। यो 2 वर्ष नागेर टिनमा बसे पनि आउँछ।
यो अलौकिक मेला भर्न नेपाल र भारतका विभिन्न ठाउँहरूबाट तिर्थालुहरु आउने गर्दछन्। यस मेलालाई मलमास, अधिकमास र पुरुषोत्तम मास पनि भन्ने गरिन्छ। यो मन्दिर चन्द्रागिरी नगरपालिका ९ मक्षगाउँमा पर्दछ। यसरी ठाउँ ठाउँमा तिर्थालुहरु जम्मा भएर भजन कृतन गर्ने गर्दछन्। 1 महिना चल्ने यस मेलामा लाखौं भक्तालुको घुइँचो लाग्ने गर्दछ। मन्दिर पुगेर स्नान गरी नारायण भगवानलाई मनमा राखे आफ्नो मनोकामना पुरा हुने र भगवान खुशी हुने जनविश्वास रहेको छ। काठमाडौंलाई मन्दिरै मन्दिरको शहर भनेर चिनिन्छ। यहाँको कला, संस्कृति र परम्पराले मौलिक संस्कृतिलाई संरक्षण गरेको छ। मेलामा टाढा टाढाबाट मानिसहरू व्यापार गर्न आउने गर्दछन्। मेलाको समयमा व्यापारीहरूले एउटा सटरको 1.5 देखि 2 लाख सम्म तिर्ने गरेको बताउँछन्। हरेक 3-3 वर्षमा घुइँचो हुने यो मत्स्य गाउँले साना व्यवसायी र फिरन्ते व्यापारीहरूलाई निकै लाभ पुर्याउने गर्दछ। धार्मिक हिसाबले मात्र नभई अन्य आजीविकाको दृष्टिकोणले पनि मेला, पर्व, जात्राहरूले हाम्रो नेपाली समाजमा विशेष अर्थ राख्ने गर्दछ। मेलामा आउने भक्तजनको सुरक्षा र व्यवस्थापनको लागि वडा र स्थानीय समाजले सहज वातावरणको व्यवस्था गरेको छ।
टीका लगाउने, खेल मैदान, व्यापार व्यवसाय लगायतको ठाउँको व्यवस्थापन पनि गरेको छ। काठमाडौंलाई मन्दिरै मन्दिरको शहर भनेर चिनिन्छ। यहाँको कला, संस्कृति र परम्पराले मौलिक संस्कृतिलाई संरक्षण गरिरहेको छ। भगवान विष्णुको 10 अवतार मध्ये पहिलो आवतार मत्स्य अवतार यस कुण्डमा भएको जनविश्वास छ। साउन २ गतेदेखि लागेको मलमास या अधिक मास १ महिनासम्म चल्दछ। धार्मिक र ऐतिहासिक महत्त्व बोकेको यस ठाउँमा नैकाप, तिनथाना, किर्तिपुरबाट जान सकिन्छ। माथि चन्द्रगिरी डाँडामा बादल नाचिरहेको, वरिपरिको हरियाली, स्वच्छ हावापानी र मनोरम दृश्यको लागि निकै मनमोहक ठाउँ मत्स्यनारायण जान सकिन्छ। यहाँबाट हाइकिङ गर्दै चन्द्रगिरी हिल्स, चम्पादेवी, कुलेखानी र चितलाङसम्म पुग्न सकिन्छ। भिडियोलाई अन्त्यसम्म हेर्नुभएकोमा तपाईँहरू सबैजनालाई धेरै धेरै धन्यवाद। म अर्को साता पनि यस्तै जानकारीमूलक भिडियो लिएर तपाईँहरूमाझ उपस्थित हुने कोसिस गर्नेछु। त्यतिसम्मको लागि बिदा हुन चाहन्छु। धन्यवाद।